राजा आऊ देश बचाऊ। आखिर राजा कसरी सत्तामा आउन सक्छन्, जान्ने कोसिस गरौँ आजको र एन्ड रियल च्यानलमा। निश्चित रूपमा नेपालमा राजा पुनः गद्दीमा बस्न के आवश्यक पर्छ र गणतन्त्रलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने विषयमा विस्तृत जानकारी दिन चाहन्छु। नेपालमा पूर्व राजा ज्ञानेन्द्र सत्तामा फर्किनका लागि निम्नमध्ये कुनै एक प्रमुख राजनैतिक परिवर्तन हुन आवश्यक छ। 1. संवैधानिक संशोधन। नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जसलाई 2015 को संविधानले स्पष्ट रूपमा परिभाषित गरेको छ। राजतन्त्र पुनः स्थापना गर्नका लागि संविधान संशोधन गर्नुपर्छ, जसका लागि संसदको 2/3 बहुमत आवश्यक पर्दछ। तर प्रमुख दलहरू जस्तै नेपाली कङ्ग्रेस, एमाले, माओवादी गणतन्त्रको पक्षमा भएकोले यो सम्भावना धेरै नै कम छ। 2. जनमत सङ्ग्रह, जसलाई हामीले इङ्ग्लिसमा रिफरेन्डम पनि भन्छौँ। सरकारले जनतालाई गणतन्त्र कि राजतन्त्र भन्ने निर्णय गराउन जनमत सङ्ग्रह गराउन सक्छ। यदि बहुमतले राजतन्त्र चाहियो भनेर मत दिन्छन् भने त्यसपछि संसदले संवैधानिक प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। 3. ठुलो जनआन्दोलन र राजनीतिक अस्थिरता। यदि वर्तमान प्रणालीप्रति जनताको असन्तोष अझै बढ्दै गयो भने बृहत जनआन्दोलन र राजनीतिक अस्थिरताले सरकारले राजतन्त्र पुनः स्थापना गर्न बाध्य गराउन सक्छ। यस्तो अवस्थामा संवैधानिक राजतन्त्र बेलायत वा जापान जस्तैको सम्भावना अगाडि बढ्न सक्छ। 3. सैनिक वा राजनीतिक कु। यदि शक्तिशाली राजनीतिक वा सैनिक समूहहरूले राजतन्त्रको समर्थन गरे भने सत्तापलटको सम्भावना हुन सक्छ। तर नेपाली सेनाले 2008 पछि तटस्थ भूमिका लिएको छ र भारत तथा पश्चिमी देशहरूको दबावका कारण यस्तो कदम चाल्न धेरै नै गाह्रो हुन्छ। अब आउनुहोस् राजा फर्किन सक्ने 2 नम्बर मुख्य कारण। यदि नेपाललाई फेरि राजतन्त्रमा फर्काउनु पर्यो भने निम्न प्रक्रिया अपनाउनु पर्ने हुन्छ। 1. संसद विघटन, डिसोल्युसन अफ पार्लियामेन्ट। सरकारलाई दबाब दिई संसद भङ्ग गरिनुपर्छ। त्यसपछि नयाँ संविधान सभा गठन गरी नयाँ संविधान लेखिनुपर्छ। 2. 2015 को संविधानलाई खारेज गर्नुपर्छ। अहिलेको संविधानले नेपाललाई गणतन्त्र घोषणा गरिसकेको छ, त्यसैले या त संविधानलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ या त ठूलो संशोधन आवश्यक पर्छ। यो सम्भव गराउन बहुमतको समर्थन र कानुनी प्रक्रिया आवश्यक पर्छ।